हेलो एभ्रिवान साथीहरू, welcome to my video. अनि म चाहिँ आज चाहिँ धेरै दिनपछि चाहिँ म चाहिँ भिडियो बनाउँदैछु हैन। अनि धेरै ग्याप पनि भइसक्यो, मैले चाहिँ भिडियो लाएको पनि छैन। सो अनि त्यही भएर म चाहिँ यसो बाहिर निस्किँदाखेरि चाहिँ मैले यो चाहिँ यसरी हैन आँखाको नजर चाहिँ त्यहीँ पऱ्यो कि म चाहिँ यति धेरै कमिलाले के तानिरहेको रहेछ भनेर चाहिँ हेरेको, राम्रोसँग निहालेर हेर्दा चाहिँ गडेउलालाई चाहिँ तान्दै रहेछ क्या। अनि अहिले चाहिँ बर्खा मास लागेको छ नि त, पानीहरू पऱ्यो भने चाहिँ गडेउलाहरू चाहिँ जतासुकै निस्किएको हुन्छ क्या, जमिन माथि माथि निस्किएको हुन्छ। नत्र त पानी नपर्दा त गडेउलालाई चाहिँ देखिनु निकै गाह्रो हुन्छ, कि त माटै खन्नुपर्छ गडेउलालाई देख्नुको लागि, नत्र यसरी बाहिर बाहिर चाहिँ यसरी यति धेरै चाहिँ निस्किँदैन गडेउलाहरू। अनि त्यही मौकामा चाहिँ अब कमिलाहरू पनि यति धेरै हजारौँ कमिलालाई यहाँनिर गनेर साध्य नै छैन। कमिला पनि सानो खालको क्या, आँखैले नभ्याउने खालको कमिलाहरू। बिचरा गडेउला के गर्नु, सास त छ हैन, अब हजारौँले तान्दैछ उसलाई, तर अब तैपनि अब के गर्नु, अब उसको सिपेल केही नै लाग्दैन। अब यत्रो हजारौँले तानेर चाहिँ उसलाई चाहिँ अब लाँदैछ हैन। कमिला अब हेर्दा यत्रो सानो देखिन्छ है, अब त्यत्रो गडेउलालाई तान्दैछ हेर त, अचम्म हैन। अनि बिचरा गडेउला यस्तो अवस्था देख्दा चाहिँ एकदमै कस्तो नरमाइलो लाग्यो कि, तर के गर्नु, पहिलादेखि नै चलिआएको चलन हो हैन। कसैलाई अब कसैको हत्या गरेर चाहिँ आफू खुसी हुनु हैन, आफू इन्जोय गर्नु, आफू रमाउनु चाहिँ पहिल्यैदेखि चलिआएको हो। अब मान्छेहरूले पनि अब जनावरहरूको हैन हत्या गरेर अब चाडपर्व मनाउने त्यस्तो छ हैन। तर मलाई चाहिँ आँखै अगाडि मार्यो भने चाहिँ एकदमै के भन्छ नराम्रो लाग्छ हैन। अनि जस आँखाले नदेखेपछि त अब खाइन्छ खानु त हैन, के गर्नु र। यहाँ हेर्नुहोस् न गडेउला बिचरा कति बल गरिरहेछ, कति बल लगाइरहेछ, तर अब हेर्नुहोस् यति धेरैले तानिरहेछ कि उसलाई। आज कमिलाहरूको चाहिँ पुरा दसैँ दसैँ चल्नै पर्यो। अब यति ठुल्ठुलो गडेउला तानिरहेछ यहाँनिर, एउटा मात्र होइन, यहाँनिर धेरै गडेउलाहरूलाई चाहिँ कमिलाहरूले चाहिँ लाँदैछन्। यस्तो भिडियो चाहिँ हैन आँखै अगाडि अब हैन छटपटाइरहेको देख्दा चाहिँ एकदमै आफूलाई नै अब त्यस्तै भएको जस्तो फिल हुने के, आफूलाई दुखेको जस्तो फिल हुने हैन। बिचरा के गर्नु, यस्तै छ संसार हैन। कसैलाई मारेर आफू खुसी हुनु, यस्तै छ संसार। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हैन? मलाई चाहिँ एकदमै दुःख लाग्यो, के गर्नु, त्यस्तै छ। कठैबाट।